अग्नि खबर नेपाल। कुवेत सरकारले आफ्नो देशमा गैरकानुनी अवैध भइबसेका आप्रवासी कामदारहरूलाई आम माफी दिने भएको छ, जसको लागि अवैध आप्रवासी कामदारहरूले आगामी अप्रिल 30 भित्र कुवेत सरकारलाई आवेदन दिनुपर्ने हुन्छ। आवेदन दिएकाहरूलाई कुवेत सरकारले कुनै जरिमाना समेत नतिराई आआफ्नो मुलुक जान दिने घोषणा गरेको छ। स्वदेश फर्कन चाहने अवैध आप्रवासीहरूलाई जहाज टिकट समेत कुवेत सरकार आफैले उपलब्ध गराउने बताएको छ। यस्तो सुविधा कुवेती आवासीय भिसा समाप्त भएका वा एउटा रोजगारदाताबाट अर्को रोजगारदातासँग काम गरेका कारण गैरकानुनी भएकाहरूले पाउनेछन्। कुवेत सरकारले लिएको यो निर्णयले त्यहाँ रहेका नेपालीहरूलाई समेत सहयोग पुग्ने भएको छ। कोरोना भाइरसको त्राससँगै कुवेत सरकारले लिएको यस्तो निर्णयले अवैध बस्दै आएका कामदारहरूलाई ठूलो राहत पुग्ने बताएको छ। यसअघि यस्ता कामदारले कुवेत सरकारलाई जरिवाना समेत तिर्नु पर्थ्यो, साथै हवाई टिकट समेत आफैले व्यवस्था गरेर स्वदेश फर्कन दिइन्थ्यो। कुवेत सरकारले दिएको यस्तो सुविधा उपभोग गर्नको लागि नेपाली कामदारहरूले आगामी अप्रिल 26 देखि 30 तारिकसम्म 5 दिनको समय पाएका छन्। कुवेत सरकारले यसअघि पनि अवैध कामदारलाई आम माफीको सुविधा दिएको थियो। तत्कालीन समयमा जरिमाना नतिरी स्वदेश फर्कन र वा जरिमाना तिरी वैध हुने अवसर कुवेत सरकारले दिएको थियो। यसअघि कुवेत सरकारले आम माफीको निर्णय गरेपछि नेपाली राजदूतावास कुवेतले गैरकानुनी भएर बसेका नेपाली कामदारहरूलाई तोकिएको अवधिभित्रमै सहजीकरणका लागि दूतावासमा सम्पर्क गर्न सूचित गरेको थियो। तर यसपटक कुवेत स्थित नेपाली दूतावासले यस विषयमा जानकारी नगराएको कारण त्यहाँ रहेका नेपालीहरू दुविधामा परेका छन्। कोरोना भाइरसको संक्रमणको डरले कुवेतमा रहेका धेरै नेपालीहरू स्वदेश फर्कने सोचमा छन्। त्यस्तो अवस्था गैरकानुनी भई बसेका कामदारहरूले पाएको आम माफीलाई सदुपयोग गर्नु नेपालीहरूको लागि अवसर भएको बताइएको छ। आम माफीको नीतिलाई पालना गर्दै तोकिएको समयमा निवेदन नदिएको खण्डमा कुवेत सरकारले कुनै पनि कारबाही गर्न सक्ने बताएको छ। साथै उक्त आम माफी अवधिमा स्वदेश नफर्कने र कुवेत बस्नका लागि वैध नहुने व्यक्तिले कुवेती प्रहरीद्वारा पक्राउ परेका डिपोर्ट निर्वासित हुने र त्यस्ता व्यक्तिहरू गल्फ कर्पोरेसन काउन्सिल GCC का देशहरू Bahrain, Kuwait, Oman, Qatar, Saudi Arabia, UAE मा पुनः आउन सक्ने अवस्था आउन सक्छ। दर्शकबिन, त्यस्तै मलेसियामा अलपत्र 44 जना श्रमिकहरूले तलब पाउने भएको छ। मलेसियामा काम गरेको तलब सेलरी नपाएका 44 जना नेपाली श्रमिकहरूले अन्तत तलब पाउने भएका छन्। मलेसियाको राजधानी कोलालमपुर नजिकै जालान बाङ्गी स्थित युयुङ सोफा SDN BHD नामक कम्पनीमा कार्यरत 44 जना श्रमिकहरूलाई कम्पनीले तलब उपलब्ध गराउने प्रतिबद्धता एक व्यक्तिले व्यक्त गरेको सोही कम्पनीका कार्यरत श्रमिकहरूले मलाया खबरसँग गरेको टेलिफोन वार्तामा बताएका छन्। गएको महिना मार्च 20 तारिकसम्म काम गरेको तलब कम्पनीले नदिएको भन्दै श्रमिकहरूले न्याय दिलाउन माग गर्दै आफ्नो समस्यासहित मलाया खबरलाई एक भिडियो क्लिप पठाएको थियो। सो भिडियो क्लिप मलाया खबरको सम्पादक RN Chaudhary थारूले समाचारसहित सार्वजनिक गरेको केही समयमै अत्यधिक भाइरल भएको थियो। तलब नदिएपछि दैनिक खाद्यान्नमा समेत समस्या भएको गुनासो ती कामदारहरूले मिडियासहित नेपाली दूतावास मलेसिया सम्बन्धित मेनपावरलाई जानकारी गराएका थिए। त्यस लगत्तै नेपाली दूतावास मलेसियाले सम्बन्धित मेनपावर तथा कम्पनीलाई सम्पर्क गरी सम्पूर्ण श्रमिकहरूलाई बेसिक तलब उपलब्ध गराउनको लागि निर्देशन दिइसकेको दूतावास स्रोतले जनाएको छ। सो कम्पनीको श्रमिकले बताए अनुसार 44 जना मध्ये 10 जनालाई हिजो बुधबार कम्पनीको सम्बन्धित मान्छे आएर तलब दिएको बताए र अन्य 34 जनालाई आज अथवा भोलिसम्ममा अरूको बेसिक स्यालेरी अप्रिल 28 तारिकसम्म उपलब्ध गराउने प्रतिबद्धता जनाई आश्वासन दिएर गएको जानकारी गराउनुभयो। गत जनवरी 31 तारिक बेटा मेनपावर रिसर्च प्रणालीबाट मलेसियामा आएका ती श्रमिकहरूले मार्च महिनाको बेसिक तलब पनि पाएका थिएनन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्न मलेसियन सरकारले लागू गरेको मुभमेन्ट कन्ट्रोल अर्डर, आवागमन नियन्त्रण आदेश MCO को कारण मलेसियामा अधिकांश कम्पनीहरू बन्द रहे पनि श्रमिकहरूलाई भने बेसिक सेलेरी दिनुपर्ने मलेसियन सरकारको व्यवस्था रहेको छ। तर त्यस व्यवस्थालाई कतिपय कम्पनीले लागू गरेको छन् भने कतिपय कम्पनीहरूले कामै नगरी कामदारलाई तलब नदिने बताएको थुप्रै गुनासो आएको छ।
स्टार्ट। हाँ,
हस्त दर्शकवृन्द, यो खबर हामीले विभिन्न अनलाइन खबरहरूबाट साभार गरेका छौँ।
सही आ रहल है, आ रहल है अहाँके।
धन्यवाद।
सबैजनाले नमस्कार। हामी यो चाहिँ मलेसियाबाट बोलिरहेको छौँ। यहाँ हेर्दै गर्नु हाम्रो अवस्था कस्तो छ भने सोफा सेटमा काम गर्न आएको छौँ। काम गर्न आएपछि भने तपाईँलाई एक महिनादेखि हामी बसिरहेको छौँ।
नजाऊ।
यहाँ कम्पनीले हामीलाई खाना पनि दिइरहेको छैन, पैसा पनि दिइरहेको छैन, बेसिक पनि दिइरहेको छैन। अनि हिजो चाहिँ 200 रुपियाँ दिन लागेको थियो, हामी 200 रुपियाँ लिएनौँ, किनकि अरू अरू कम्पनीमा चाहिँ पैसा बेसिक हाल्दै रहेछ, केटाहरूको खाना पनि दिइरहेको छ, हामीलाई चाहिँ खाना दिइरहेको छैन। अनि आफ्नो पैसा खाइरहेछ। अहिलेसम्म एक हप्ताको जति रासन छ, रासन भएको पनि अब के गर्ने। अब साथीहरूलाई मैले फोन गरिसक्यो, साथीले भन्छ सबैले हामी पैसा पाएको छ, बेसिक पाएको छ, त्यही भएर हामी ड्युटी गइरहेको छैनौँ।
राख्ने हो साथीहरूलाई फोटो।
हामी सबै 40-44 जनाको ग्रुपै छ। ग्रुपैले हामी नयाँ मान्छे हो, बल्ल बल्ल 2 महिना हुन थालेछ। 2 महिना हुन थालेको छ भने तपाईँहरूलाई अलि सहयोगता गरिदिनु पर्ने रहेछ हामीलाई। के हो भने अब पारा यसले बेसिक दिन्छ कि नदिन्छ भने अब एमबिसीलाई चाहिँ थाहा हुनुपर्ने रहेछ। त्यही भएर हामी दुई सबैजना भिडियो गर्न लागेको छौँ। अब यस्तो भने अब company sofa young sofa set हो,
युहोङ सोफा, युहोङ, युहोङ।
योङ सोफा सेट रहेछ। त्यो सल्याङ्गर जिल्लामा पर्छ, जालान बाङ्गी हो, सिमिनिया चाहिँ रहेछ उसको सदरमुकाम त्यही हो।
नमस्कार, यहाँहरू सबैलाई दूतावासको यस फेसबुक लाइभ कार्यक्रममा स्वागत छ।
अब भने चाहिँ यही हो र अरू केही खास हामीलाई चाहिँदैन।
आज मिति 2077 साल वैशाख महिनाको 5 गते, तदनुसार सन् 2020 अप्रिल 17 तारिक, सधैँको शुक्रबार जस्तै आज पनि मलेसियास्थित नेपाली राजदूतावासको सभा हलबाट हामी प्रत्यक्ष उपस्थित भएका छौँ। म कृति अधिकारी। मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोपबाट विश्व नै यति बेला आक्रान्त बनिरहेको खबरहरू हामीले सुनिरहेका छौँ र प्रत्यक्ष भोगी पनि रहेका छौँ। आजको मितिसम्म विश्वभरि झन्डै 21,82,000 भन्दा बढी मानिसहरू यस भाइरसबाट सङ्क्रमित भइसकेका छन्। त्यसैमध्ये 5,47,000 मानिसहरू उपचारपछि निको भएका छन् भने यसै भाइरसको सङ्क्रमणबाट झन्डै 1,46,000 भन्दा मानिसहरूले 46,000 भन्दा बढी मानिसले आफ्नो ज्यान गुमाइसकेका छन्। मलेसियामा पनि यो भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। अहिलेसम्म झन्डै 5,182 जना मानिसहरू यस भाइरसबाट सङ्क्रमित भएका छन्। त्यसमध्ये 2,766 जना मानिसहरू उपचारपछि सामान्य अवस्थामा फर्किसकेका छन् भने 84 जना मानिसहरूले यसै भाइरसको सङ्क्रमणका कारण आफ्नो ज्यान समेत गुमाइसकेका छन्। नेपालमा पनि 16 जना व्यक्तिमा सङ्क्रमण देखिएको छ। 2 जना उपचारपछि निको भएका छन् र 14 जना व्यक्तिहरू उपचारको क्रममा रहेको खबर हामीले पाएका छौँ। र मलेसियामा कार्यरत एकजना नेपालीलाई पनि यस कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण भएको र अहिले उहाँ उपचारपछि सामान्य अवस्थामा आइसकेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्दहरू, महामारीका रूपमा फैलिएको यस कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोपबाट कसरी आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने भन्ने नै अहिलेको प्रमुख चुनौती रहेको छ। सङ्क्रमित व्यक्तिसँगको सम्पर्कमा रहँदा हामीलाई पनि सजिलै सङ्क्रमण हुन सक्छ र आफूलाई सङ्क्रमण भइसकेपछि पनि रोगका लक्षणहरू तत्काल नदेखिने हुनाले यस अवधिमा अन्य धेरै व्यक्तिहरूलाई सङ्क्रमित बनाउने वा सिधा अर्थमा भनौँ रोग सार्ने सम्भावना धेरै रहेको हुन्छ। साधारण रुगाखोकी र ज्वरोको लक्षणसहित देखा पर्ने यस भाइरसको सङ्क्रमणले विशेष गरेर दीर्घ रोगीहरूलाई धेरै नै असर पुर्याउने गरेको हुन्छ। फोक्सोको सङ्क्रमण र पछि निमोनियाको रूप लिएर मानिसको ज्यानै समेत जान सक्दछ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस महामारीको नियन्त्रण नहुँदासम्म हामी सबैले आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राख्न सहयोग गर्न नै अहिलेको आवश्यकता रहेको छ।